यसरी लाउरे भिड्ने ट्रेनिङ गर्नुपर्छ केटा हो। अब आइसके पछाडि त होइन भिडियो त राम्रो बनाउनु पर्यो, अनि हेर्नेलाई पनि मजा होइन, देखाउनेलाई पनि मजा आउनु पर्यो, अनि नै सब्सक्राइबहरू मिल्छ यसरी। अझ वान वे भएको भए चाहिँ ओभर दामी हुन्थ्यो होइन, सजिलो हुन्थ्यो। अब वान वे छैन कि कसो भाइ? हो नि दिदी, बस्नलाई घर छ नि त होइन, तिमीलाई यहाँ बसेर हुन्छ? घुम्नु आएको मान्छे घुम्नुपर्छ यसरी, ए टेरिका घरमा गएर आराम गर्ने हो क्या।
घुमाइदिएर हो नि त अनि यार।
ल आइपुग्यौँ यहाँनिर, तर कता छन् भान्जाहरू चाहिँ थाहा भएन, अब खोज्नुपर्ने हुन्छ होइन यहाँनिर।
यता चौतारातिर नयाँ
तर पनि कन्फर्म थिएन नि त, त्यही भएकोले गर्दाखेरि हो क्या गाइजहरू। अनि हामी चाहिँ आउन अलिकति ढिलो भयो, भान्जाहरूले चाहिँ वेट गरिराखेको छ यहाँनिर, तर मैले चाहिँ फुस्रेमा वेट गरिराखेको थिएँ अघि होइन। के हो अरे?
यस्तै के भन्छ त्यो चाहिँ मौन हो कि मौन गुफा अरे।
मौन गुफा? ए भनेपछि त्यो गुफामा गएपछि चाहिँ हामीले बोल्नु भएन, भिडियो चाहिँ खिच्नु पाइयो? हुनुहुन्छ एउटा साथीले यहाँनिर होइन, welcome है मेरो ब्लगमा तिमीलाई स्वागत छ। यो अब झन् सबै ठाउँ भेटिने यहीँनिर हो कि सबै बाटोहरू, झन् यस्तो भिड हुन्छ नि यहाँ। त्यहाँनिर भन्नुपर्दा चाहिँ हामी त्यो रूपमा चाहिँ वेटिङमा छौँ साथीहरू। यस्तो छ। के भएको अरे यो बाँदर?
ए अर्को माछा दुईटा।
खाजा खाने? कता रोक्नु त यहाँ फेरि? पार्किङ गर्न पाइन्छ त यहाँ? यहाँबाट छिर्छ नि अरू त। मस्किँदै खाँदैछ कोही कोही चाहिँ यहाँनिर। के खाएको नानीहरू? भान्जाहरू?
खाजा होइन, खाजा
थुक्पा खाएको? खाजा खाएको? खाजामा के छ?
आज यो
थुक्पा?
होइन, मामा चौचौ।
मामा चौचौ। अनि मामा चाहिँ यहाँनिर छ होइन, अनि दुईवटा मेरो यहाँ भान्जाहरू छ, अनिदेखि यहाँ भाइ छ। चाउचाउ पाइयो त मामा? खाने हो मामा? मामा चाउचाउ खाऊ।
मामा
खै के छ मामा छ? ओ मामा नै रहेछ नि। के अरे?
केही पनि होइन।
कसरी खायो तिमीहरूले मामा? ओहो बबाल मिसाएर खायो त हौ।
भुटिया होइन त।
यहाँनिर चाहिँ न यो कहाँको मान्छेहरू हो होइन, लाग्छ मलाई भ्लगर नै होला होइन त भाइ? ओहो हो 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 ओहो हो हो। यसरी साथीहरू उनीहरू म्याप हेरेर हिँडिराखेको रहेछ बाटोमा बिचरा होइन। अझ वान वे भएको भए चाहिँ ओभर दामी हुन्थ्यो होइन, सजिलो हुन्थ्यो। अब वान वे छैन कि कसो भाइ? त्योहरू पनि पुरा हिँड्दैछ त हौ, यसरी कुद्दैछ त हौ भन। अनि यिनीहरू यसपालि लाउरे भिड्ने नै हो नि त। कति यस्तो भिड हुन्छ नि, दिमाग खराब के। अब सुइँ गरेर जाउँ भने नि यो गाडीले ओभरट्याक हान्छ नै। अब यताबाट ओभरट्याक गर्नुपर्ने बाध्यता, खासमा अब लेफ्ट साइडबाट ओभरट्याक गर्नु हुँदैन, तर पनि मैले गर्नुपर्ने अवस्था आयो, किनभनेदेखिको त्यसले मलाई बाटै दिएन त नि। गाडी आयो त्यसको बाजेको फेरि हो यत्रो बढे यतातिर के भाइ, पहिले क्या हामी लाउरे भिड्न आउँदाखेरि एकचोटि क्या बास बसेको उडुसले टोकेर झन्डै माऱ्यो हौ। यस्तै यो साइडमा अब I never forget है त्यो मुमेन्ट चाहिँ। एकपल्ट मेरो साथी चाहिँ इन्डिया लाउरे भिड्छ नि त यहाँनिर, इन्डिया लाउरे भिड्ने ठाउँ हो क्या यो। अनि भित्र पस्नको लागि यहाँनिर एक रात बास बसेको, ओहो उडिसले टोकेर झन्डै मारो हौ। यहाँभित्र हो क्या इन्डियन लाउरेहरू यो गर्ने भिड्ने ठाउँ चाहिँ यो हो क्या, धरानको फुस्रे। अब हामी चाहिँ हर्क साम्पाङको पार्क आइपुग्यौँ। अनि उँधो पनि छ पार्किङ यो। ए यो ठाउँ त नि पहिले भाइ हामी आएर क्या के गरेको भन न, यो ठाउँमा म आएर यो ठाउँमा हामी पहिले लाउरे भिड्दाखेरि कुदेर आएर अनि ऊ त पारिपट्टि चाहिँ गएर त्यो बिहानै क्या त्यो ध्यान गरेको क्या, त्यस्तो गरेको ठाउँ हो क्या यो।
ध्यान पनि गराउँथ्यो।
अनि होइन अब त्यो बिहानै उठेर अनि त्यो हात तताएर अनि आँखामा लगेर उयो गर्दाखेरि चाहिँ आँखाको तेज बढ्छ भनेर भन्थ्यो क्या, त्यो भएकोले गरेको क्या। यो हो नारायणको बाइक के के हो? ए अनि यो पुल सानो थियो, यत्रो थिएन त्यो पुल त्यतिखेर होइन। अनि यो पुल क्रस गरेर गएको हो क्या। खै म चाहिँ अब आएको छुइनँ, this is my first time है। पार्क यतै होला जस्तो लाग्यो, किनभने म अहिले होइन उहिले आएको नि त यहाँनिर त, अनि त्यतिखेर त यस्तो पनि गरेको थिएन नि त। कहाँनिर चाहिँ छ क्या यो केटाहरू कहाँ बसेको छ? अनि बाइक कहाँ राख्ने त उता?
कुन त लिएर गयो नि होइन उतै।
खै यहाँ त देख्दिनँ मैले पार्किङ गरेको त। ए यहाँनिर धेरै मान्छेहरूले फोटोहरू खिचेको रहेछ है, भिडियोहरू बनाएको रहेछ, फोटोहरू खिचेको रहेछ। अनि अहिले चाहिँ मैले पनि देख्न पाएँ साथीहरू। कहाँनिर छ त केटाहरू? खै कता राख्ने हौ?
बाइकै चाहिँ छैन त, कहाँ राख्नु?
हामी रङ नम्बरमा त आएनौँ।
उतै राख्नु ऊ भित्र खिचाउनु।
ल आइपुग्यौँ यहाँनिर, तर कता छन् भान्जाहरू चाहिँ थाहा भएन, अब खोज्नुपर्ने हुन्छ होइन। यहाँनिर मलाई पनि थाहा छैन, this is my first time होइन। यो पार्कमा चाहिँ पहिले आउँदा हामी चाहिँ यो बाटो हिँड्न चाहिँ हिँडेको त यस्तो पार्क सार्क केही पनि थिएन क्या। यहाँबाट सिधै उता गएपछि अलिकति परतिर चाहिँ एउटा रुखको, ठुलो रुखको बोर्ड थियो, अनि त्यहाँ चाहिँ हामी यसरी ध्यान गरेर बसेको थियौँ क्या पहिले नै। भयो टिकट पायो? कति रुपियाँ अरे भन त?
20 रुपियाँ
20 रुपियाँ प्रति व्यक्ति, 20 रुपियाँ होइन त? ल यस्तो रहेछ है। लु यहाँनिर क्या विभिन्न कला संस्कृति झल्किने यी यहाँ देख्यौ नि होइन, जनावरहरूको चाहिँ होइन उयो बनाएको रहेछ क्या। यतिको चाहिँ हुनुपर्छ क्या। आमामा सुगा भाले होइन, भालु बियर। ए यो चाहिँ उनीहरूले उनीहरूको बाउआमाको मृत परिवारको चाहिँ सम्झनामा बनाएको रहेछ क्या। ए यस्तो रहेछ नि त यहाँनिर हो है। नेपालको चाहिँ झन्डा यहाँनिर होइन। अनि म हुँ श्रमदात। आज चाहिँ बबाल खिचेर जानु पऱ्यो क्या साथीहरू, यहाँको सबै होइन ठाउँहरू जस्तै देखिरहेको क्या यहाँनिर बनाउनेले। तर मैले एक्चुली होइन मान्छे चाहिँ देख्न पाएको छैन, भेट्न पाएको छैन, तर पनि पार्क चाहिँ घुम्न आएँ। सायद कुनै बेला भेटिन्छ होला हामीले पनि। विदाउट स्याटरडे पनि है साथीहरू, स्याटरडे नभए तापनि आज पनि मैले मान्छेहरू चाहिँ यहाँनिर भिड एकदम धेरै देखिरहेको छु भित्र। यहाँ चाहिँ पुरा गीतहरू पनि गुन्जिरहेको रहेछ साथीहरू।
देखाउनु। यतापट्टि के पनि छ।
तिमीहरू चाहिँ अघि आइसक्यो होइन?
हामी अहिले भएको तल बस्दा तपाईँले पर्खिँदा अनि आउनु भने हामी छिरिदिएको। अगाडि लागेर कता
होइन, मैले चाहिँ तिमीहरूलाई पर्खेर बसेको क्या फुस्रेमा।
खुसी तल
अनि तिमीहरू चाहिँ आइहालेछ, हामीले देखेको छैन बाटो भनेर चाहिँ फुस्रेमा बसेर पर्खेर बसेको। तर यस्तो थियो क्या,
हामी चाहिँ मामा अघि टाप्छ टाप।
होइन मलाई यहीँनिर हो जस्तो त शङ्का त लागेको थियो क्या लाग्न चाहिँ, तर पनि कन्फर्म थिएन नि त, त्यही भएकोले गर्दाखेरि हो क्या गाइजहरू।
जाउँ यता चौतारातिर नयाँ चौतारा।
अनि हामी चाहिँ आउन अलिकति ढिलो भयो, मान्छेहरूले चाहिँ वेट गरिराखेको छ यहाँनिर, तर मैले चाहिँ फुस्रेमा वेट गरिराखेको थिएँ अघि होइन। साम्पाङको पार्कमा चाहिँ यी यस्तो पुराना ढेकी, ओखली अनि जाँतो यसरी। खासै पार्क चाहिँ घुम्ने खालको मान्छे चाहिँ म होइन, तर पनि यहाँनिर आउँदा चाहिँ भाइ अलिकति धेरै घुम्न पाएको जस्तो लाग्यो है। थोरै पैसामा हामीले धेरै घुम्न पाएको जस्तो लाग्यो क्या मलाई चाहिँ यो ठाउँमा आउँदाखेरि, किनभने अरू ठाउँ जाँदाखेरि चाहिँ क्या अब एकछिन घुम्यो सकिहाल्छ। र चाहिँ साथीहरू म यहाँ आउनुको कारण के हो भने नि, यहाँबाट चाहिँ माथिबाट चाहिँ मजाले यसरी खिच्न पाइन्छ भनेर हो क्या। अब आइसके पछाडि त होइन भिडियो त राम्रो बनाउनु पर्यो, अनि हेर्नेलाई पनि मजा होइन, देखाउनेलाई पनि मजा आउनु पर्यो, अनि न सब्सक्राइबहरू मिल्छ यसरी होइन। यहाँबाट चाहिँ दामी देखिँदो रहेछ क्या भान्जो, बबाल देख्दो रहेछ त यहाँबाट त। ओ my God, दामी रहेछ। यहाँ पछाडि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो। यो चाहिँ भर्खरै बनाएको अरे, म चाहिँ आएको थिइनँ होइन, भर्खरै बनाइसक्नु भएको अरे, मलाई चाहिँ थाहा भएन, म आएको थिइनँ। तर जस राम्रो लाग्यो यो ठाउँ आउँदाखेरि चाहिँ। अनि यहाँनिर नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ भने यहाँनिर हाम्रो खुकुरी होइन, गोर्खालीको पहिचान भनेको गोर्खे खुकुरी हो नि त गाइजहरू, त्यही भएर गोर्खे खुकुरी यसरी यहाँनिर राखेको रहेछ। के हो अरे?
के भन्छ दिवस मौन हो कि मौन गुफा अरे।
मौन गुफा? ए भनेपछि त्यो गुफामा गएपछि चाहिँ हामीले बोल्नु भएन, भिडियो चाहिँ खिच्नु पाइयो?
पाइयो होइन, बोल्नु चाहिँ भएन गएर।
अँ यहाँ माथि चाहिँ क्या साथीहरू मौन क्षेत्र रहेछ, त्यहाँ बोल्न पाइँदैन रहेछ क्या। अनि त्यसको नियमअनुसार हामीले पनि हातको इसाराले जाउँ अब भनेर चाहिँ आएको साथीहरू। बाटो यस्तो यस्तो छ यहाँनिर, भिरालो भिरालो होइन। अनि हाम्रो भाइ चाहिँ उतै परेछ अब। अनि के हो दिवस, छिटो आउन तिमी। अनि भान्जो पछाडि आउँदैछ एउटा, एउटा अगाडि कुद्दैछ, छोडेर गइसकेछ। ओह्रालो ओह्रालो छ बाटो, अप्ठ्यारो अप्ठ्यारो पनि छ। कोही भएन नि त मेरो भिडियो खिचिदिने। अनि म चाहिँ सेल्फी हान्नु पऱ्यो अब यहाँनिर वेट गरेर।
म पनि त्यस्तै भएँ।
म खिचिदिन्छु दिदी।
काम नपाएर बिजोग।
ए हो यता, ए हो ठिकै छ नि त त्यसो भए त। मेरो चाहिँ अब कसले खिचिदिने त्यसो भए?
खिचिदिनु पर्ने हो।
अँ देख्नु भने साथीहरू, म आइपुगेँ हर्क साम्पाङको यो स्ट्याचु भएको ठाउँमा। अनि मेरो क्यामेरामा यहाँनिर मलाई सहयोग गरिदिँदै हुनुहुन्छ एउटा साथीले यहाँनिर होइन। Welcome है मेरो ब्लगमा तिमीलाई स्वागत छ। यस्तो छ साथीहरू, अब होइन यहाँनिर मलाई घुम्न चाहिँ अब मन लागेको पार्क मध्येमा चाहिँ हर्क साम्पाङको पार्क is the best भनेर भन्छु क्या। किनभने प्रायः म अब पार्कहरू चाहिँ घुमेको हुँदिनँ नि त, म पहाड पहाडतिर कता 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 गइरहेको हुन्छु। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो होइन। अनि मलाई यहाँनिर पस्न मन लागेको थियो क्या। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ भर्खरै उद्घाटन भएको अरे, भर्खरै बनाएको अरे भनेर भन्ने सुन्नमा आएको छ होइन। र जे होस् राम्रो बनाएको रहेछ। I like Harka Sampang park. अनि यसरी यहाँ फोटो खिच्नेहरूको पनि ताती छ। अनि भान्जो कस्तो लाग्यो त तिमीलाई पार्क घुमेर? भनिदेऊ न, तिम्रो पनि केही कुराहरू सुनिहाल्यो भने। बाबाल मजा लाग्यो? पार्क त राम्रै बनाएको नि होइन, यतिको लागि राम्रै भन्नुपर्छ होइन। सोच विचार गरेरै बनाएको होला पार्क चाहिँ। जस राम्रो ठाउँमा पनि रहेछ। माथि यताबाट खोला बग्ने छ ठाउँ, अनि यता पार्क यस्तो राम्रो छ। यो चाहिँ साथीहरू यो एरिया चाहिँ गोर्खा रेजिमेन्ट, यो चाहिँ कस्तो भने युके लाउरेहरू जो चाहिँ गोर्खाहरू हुनुहुन्छ उहाँहरू र सिङ्गापुर पुलिस फोर्सले चाहिँ बनाएको रहेछ क्या। वास्तवमा उनीहरूले चाहिँ डोनेसन गरेर चाहिँ यो एरिया बनाएको रहेछ। अहिले मैले यसरी यहाँ पढ्दाखेरि चाहिँ उनीहरूले डोनेसन गरेको कति कति पैसाहरू भनेर भन्ने कुरा, उनीहरूको अब कसैले बुढाको नाममा कसैले बुढीको नाममा त्यस्तो त्यस्तो चाहिँ डोनेसन गरेर यसरी चाहिँ यो पार्क बनाएको रहेछ क्या। हो नि दिदी, बस्नलाई घर छ नि त होइन? तिमीलाई यहाँ बसेर हुन्छ? घुम्नु आएको मान्छे घुम्नुपर्छ यसरी, ए टेरिका घरमा गएर आराम गर्ने हो क्या। अन्त नि त्यही त, घुम्नु आएको नि त घुम्नुपर्छ फनफनी। हर्क साम्पाङको पार्क। अँ घरमा गएर बस ल। ल हामी, ओहो यहाँनिर सानो सानो राइफल पनि, ए तोप पनि रहेछ यहाँनिर।
तोप हानिदियो।
तोप हानिदियो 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 भन्छ। ल ल आऊ है केटाहरू। यसरी माछा पनि रहेछ यहाँनिर, पानी यसरी आइरहेको छ। देख्न सक्नुहुन्छ साथीहरू हर्क साम्पाङको पार्कमा माछा गाइज, माछा हेर्नु त यहाँनिर ठुल्ठुलो पो रहेछ त है माछा त।
कालो माछा त मैले देख्दिनँ हौ।
ओहो यो कालो माछा त यो माछा खाने माछा होइन र के के हो? आरा धराने गाइज यहाँनिर होइन, धराने। अब विशेष रूपमा भन्नुपर्दाखेरि चाहिँ किन धरान रहन गयो भन्ने कुरा पनि यो तपाईँहरूले देख्दै हुनुहुन्छ नि, योबाट चाहिँ हो क्या खासमा। पहिले चाहिँ यहाँनिर आराको यो धरान भन्छ नि, यो धरान चाहिँ यो यस्तो थाप्थ्यो अरे क्या, आराले चिर्थ्यो अरे यसरी धरानमा चाहिँ। अनि सो नाम पनि त्यही भएर चाहिँ धरान रहन गएको अरे क्या यो। खासमा यो दुबो मर्छ भनेर होला क्या, दुबो रोपेको रहेछ नि, त्यही भएर भित्र चाहिँ पस्न मनाइ छ अरे। बाहिरबाट खिच्दा पनि हुन्छ नि त। यहाँ चाहिँ सबैजना फोटो भिडियोहरू खिच्नको लागि एकदम रेडी भइराख्नु भएको छ होइन। धमाधम यहाँनिर गइरहेको छ यसरी। This cute and beautiful butterfly. बाटो बाटोमा चाहिँ पहिले अब यसरी पकाएर खानुपर्ने होइन, अनि त्यस्तो त्यस्तो हुन्थ्यो नि त माथि पाहाडको बाटोमा। अब 10-12 दिन लाग्थ्यो अरे अनि घर पुग्नलाई। सो यस्तो चाहिँ होइन बोकेर हिँड्नुपर्ने अवस्था थियो पहिले पहिले। अब अहिले त त्यस्तो छैन, जहाँ भयो त्यहीँनिर होइन पकाएर रेडी भएको हुन्छ, जस्ट पैसा मात्रै चाहियो। तर पहिलेको चाहिँ स्ट्याचु हेर्दा चाहिँ पहिलेको याद आयो क्या। पहिले हाम्रो मम्मीहरूले भन्नुहुन्थ्यो नि त, यस्तो यस्तो हामी 10-12 दिन लाग्छ हिँडेर जानलाई भनेर भन्नुहुन्थ्यो। सो त्यस्तै क्या। जुवा भनेको चाहिँ यस्तो हुन्छ साथीहरू, यसरी बोकिराखेको रहेछ भनेदेखिको यो चाहिँ प्योरली भनेर भन्नुपर्दाखेरि चाहिँ पहिले पहिले चाहिँ क्या साथीहरू होइन, अब कस्तो भने भरिया हुन्छ नि, जस्तो पहाडतिर जाँदाखेरि चाहिँ अर्काको भारी बोकेर यसरी जानुपर्ने हुन्थ्यो लाउरेहरूको। यो चाहिँ एउटा मलाई देख्दा चाहिँ ऐतिहासिक लाग्यो होइन। आउनु भएको थियो ए, त्यही भएर त बिचरा बुढी आमा भोक लाग्यो भन्दै हुनुहुन्छ। बिचरा अब आमा चाहिँ भोक लाग्यो भन्दै हुन्थ्यो क्या। फोटो खिचे खिचेको अब हुन्छ नि त, मान्छेलाई रहर लागेको हुन्छ नि त फोटो खिच्नलाई, फोटो खिच्दै हुँदो रहेछ उहाँको छोराछोरीहरू चाहिँ। अनि बिचरा आमा चाहिँ भोक लाग्यो भोक लाग्यो भन्दै हुन्थ्यो क्या। हेलो, औ तिमी त पुरा माछामै छौ त अहिलेसम्म, म त्यत्रो भिडियो खिचेर आइसकेँ। आमामामामामा, अनि गहिरेर पुरा विचार गरेर हेरेर त के हो, मछली बनिने विचार छ कि क्या भान्जो तिमीलाई? माछा लभर हो तिमी? अनि एक्वेरियममा पाल्दा तर पाहाडमा त अलि हुँदैन नि त नि, जाडोले मर्छ है। हो त्यस्तो हो कुरा। हेलो हेलो भान्जो, ल अब हामी जानुपर्छ। त्यही त, अब रात पर्छ, हामी अब जङ्गलको बाटो क्रस गरेर जानुपर्ने हुन्छ होइन। जाँदाखेरि फेरि त्यो के अरे पानमारा अनि सतीसाले डाङ्गी हुँदै अनि फेरि उँधो झर्नुपर्ने हुन्छ क्या हाम्रो घर चाहिँ। अलि जङ्गल पनि क्रस गर्नुपर्ने हुन्छ। सो that अब चाहिँ हामी हर्क साम्पाङको पार्कलाई चाहिँ बाई बाई भन्दै होइन, अनि हाम्रो घरतिर अब जान्छौँ साथीहरू। यस्तै छ होइन, जति सक्दो मैले भिडियो चाहिँ राम्रो गर्ने कोसिस गरेको छु। साथ सहयोगको लागि तपाईँहरूले भिडियो फुल हेरेर माया गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिले चाहिँ म मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई बाई साथीहरू। हेलो, जाने होइन अब जाऊँ ल। अब चाहिँ हर्क साम्पाङको पार्कलाई फाइनली हामीले चाहिँ बाई बाई भन्दै जानुपर्ने हुन्छ हाम्रो घरतिर। ओइ बेलैमा गइएन भने त केटा हो, राति त रात पर्छ त, रात पर्छ जङ्गलमा, जङ्गलमा रात पर्छ क्या, अरू त त्यस्तै हो, जङ्गलको बाटो आउनु पर्ने त, हात्ती निस्किन्छ त। अनि भेरी डेन्जरस ठाउँ छ नि त माथि हाम्रो घर जाने बाटो त। आउन चढ आऊ, हामी होइन बाई बाई भन्दै जाँदैछौँ घरतिर। चाँडो गरेर जानुपर्ने हुन्छ घर पनि, किनभनेदेखि बिच बाटोमा जङ्गल पनि हामीले क्रस गर्नुपर्ने हुन्छ नि त। सो अस्ति पनि जङ्गलमा चाहिँ हामी राति पुगेको थियौँ, अनि अलिक डरमर्दो हुन्छ क्या त्यो ठाउँमा, हात्तीहरू निस्किन्छ। अनि यहाँको पार्कको बारेमा भन्नुपर्दा चाहिँ यस्तै यस्तै छ होइन, यहाँको यस्तो छ साथीहरू। हर्क साम्पाङको पार्कलाई चाहिँ बाई बाई भन्दै अब हामी लाग्दैछौँ। कोही कोही यहाँ टिकटक बनाउँदैछन्। हे हे हे, अब चाहिँ यी यस्तो यस्तो ठाउँहरू बनिसकेको रहेछ, किनभने यहाँनिर पहिले यस्तो थिएन क्या।
आफ्नो साथीको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
फुलबुटे फेरि साइड लगाइरहेछ। दिवस यहाँबाट उयो गर्ने हो, दिवस यहाँबाट छुट्टिने ल जाउँ, गएको ल हामी। ल राम्ररी जाऊ भोलि। भान्जा लु आऊ ल, ओइ म जान्छु सिधै, आऊ है मलाई फलो गर ल।